यिनीहरूको उद्देश्य गरिबहरूलाई गरिब मारा भन्दा पनि हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। के भने गरिबहरूबाट कर सङ्कलन गरेर मध्यम वर्ग निर्माण गर्ने, गरिबहरूबाट कर सङ्कलन गरेर देशको समृद्धि गर्ने, यिनीहरूको लक्ष्य त्यो लक्ष्य नै बेठिक छ। अब गरिबहरूसँग कर सङ्कलन गर्ने, अहिले हेर्नुहोस् कर कहाँ छैन, शिक्षामा कर, स्वास्थ्यमा कर, अब यो हुँदा हुँदा राइडरहरूलाई 5% कर लगाउने भनिरहेछ। अनि यो जरिमाना कर, करभन्दा बाहेक अरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले केही जान्दै जानेन। अब यो उनीहरूको सोचाइ नै बेठिक छ। यो कर यसरी सङ्कलन गर्नुको तात्पर्य के हो भने बढीभन्दा बढी ऋण चाहिँ यो सङ्कलन गर्नु, ऋण ल्याउनुको तात्पर्य के हो भने यिनीहरू पनि कुनै न कुनै हिसाबले भ्रष्टाचारमा लिप्त हुन खोजिरहेका छन्। यिनीहरूलाई पनि कुनै न कुनै हिसाबले चाहिँ यो के भन्छन् भने यो आर्थिक चलखेलमा यिनीहरू चाहिँ लिप्त हुन खोजिरहेका छन्। यिनीहरू कुनै न कुनै हिसाबले कमिसन तन्त्रमा चाहिँ चल्न खोजिरहेका छन्। नत्र भने यिनीहरूलाई गरिबलाई मारेर यो चाहिँ गरिबको कर, गरिबसँग कर लिएर राष्ट्र सञ्चालन गर्नुपर्ने अवस्था कसरी किन सिर्जना भयो, जबकि विकास खर्चमा 20% मात्रै सिर्जना गरिएको छ। अहिले भयावह स्थिति यस्तो छ देशको, अहिलेसम्म ग्रे लिस्टमा छ नेपाल। अब अहिले तपाईँ हामीले त्यति साह्रै महसुस गरेका छैनौँ, अब अलिअलि अलिअलि महसुस हुँदैछ। यो अहिले जस्तै गणेश नेपालीको केस पनि के हो भने त्यो महसुसको एउटा पाटो मात्रै हो क्या, त्यो अलिअलि महसुस हुन थालेछ। अहिलेसम्म ग्रे लिस्टमा छ, अब यो ब्ल्याक लिस्टमा जान सक्ने सम्भावना पनि देखिन्छ होइन। यो भयो भने अहिलेसम्म जुन अन्तर्राष्ट्रिय स्तरबाट आउने अनुदान त नेपालबाट लगभग खत्तम भइसकेको छ। अब ऋणै ऋणको बोझले चाहिँ हामी चाहिँ एकदमै देशै एकदमै फेल हुने हो कि भन्ने अवस्थामा सिर्जना यिनीहरूले गरेका छन्। यसलाई चाहिँ यिनीहरूले सुधार्नुपर्ने हो, त्यो चाहिँ सुधार्नेतर्फ यिनीहरू लागेनन्। यो देशको लागि दुर्भाग्य हो, तपाईँ हामी सबैको लागि दुर्भाग्य हो। यसले ढिलो चाँडो हामी सबैलाई अलिकति नकारात्मक हिसाबले प्रभाव पार्छ, हाम्रो दैनिकीमा पनि प्रभाव पार्न सक्छ। यो चाहिँ के हो भने अहिले गणेश नेपालीको देखिएको मात्रै हो, यो ढिलो चाँडो तपाईँ हामी सबैलाई प्रभाव पार्छ देखिन्छ। अब अर्को कुरा के हो भने यो बालेन सरकार त कस्तो देखियो भने गरिबहरूको, सुकुम्बासीहरूको, निमुखाहरूको, यो चाहिँ भन्नुहोस् न यो गरी खाने वर्गको यो सबैभन्दा ठुलो शत्रुको रूपमा विकास भयो। तपाईँ हामीले देखेकै कुरा हो। ऊ प्रधानमन्त्री हुँदा बित्तिकै सबभन्दा पहिले सुकुम्बासीको चाहिँ घरमा डोजर चलायो, उनीहरूलाई ल्याएर चाहिँ होल्डिङ सेन्टरमा राख्यो। अनि त्यसपछि होल्डिङ सेन्टरबाट फेरि चाहिँ अलिकति भत्ता दिएर चाहिँ अहिले सडकमा ल्याएर राख्यो, सडकमा घरको न घाटको बनाइरहेछ। योभन्दा नेपालको लागि दुर्दशा केही हो? अब सुकुम्बासीलाई हटाउँदा के भनियो भने यो खोलाको किनारमा बसेका थिए, बाढी पहिरोले यिनीहरूको जीवन चाहिँ तहस नहस पार्यो, उहाँहरूकै जीवन रक्षाको लागि पनि हामीले यहाँबाट हटाइएको भनिएको छ। अहिले हेर्नुहोस् त, जहाँ होल्डिङ सेन्टरमा जहाँ सुकुम्बासीहरू राखेका छन् त्यहाँ बाढी पसेर कति बिरामी हुने हुन्, कति अब मारिने हुन् भनिसक्दै छैन। मैले भन्न खोजेको कुरा के हो भने यो बालेन सरकार चाहिँ यो गरिब सुकुम्बासी अनि निमुखा गरी खाने वर्गको लागि ठुलो शत्रुको रूपमा यो चाहिँ देखा परेका छन्। उनले यो चाहिँ गरिब दुखी सुकुम्बासी उत्पीडित वर्ग गरी खाने वर्गलाई त देखिसकेका छैनन्। अब त्यसको अर्को अहिले देखिएको कुरा के हो भने एउटा त्यसमध्ये एउटा यो चाहिँ राइडर सेवा, विशेष गरेर पठाओको कुराहरू भए, इनड्राइभको कुराहरू भए, याङ्गोहरू भयो, यसो यो बाइकबाट ट्याक्सी चलाएर अहिले चाहिँ युवाहरूले रोजगार पाइरहेका थिए। कम्तीमा उहाँहरूले चाहिँ कस्तो छ भने यो विद्यार्थी छ भने विद्यार्थीले त्यसबाट कमाएर आफ्नो यो चाहिँ घर खर्च चलाइरहेको थियो, शुल्कहरू चलाइरहेको थियो, किताब कापीको लागि यो खर्च निकालिरहेको थियो। त्यसै गरी अरू गरिब वर्गहरूले आफ्नो चाहिँ दैनिकी रोजीरोटीहरू चलाइरहेका थिए। तर यो राइडरलाई अहिले यो सेक्टरलाई नै युवाको सरकार भनिएको छ, जेनजीको सरकार भनिएको छ। अहिले युवाहरूले सबभन्दा बढी रोजगार पाएको ठाउँमा कम्ती आफ्नो जीविका सञ्चालन गरेको यो चाहिँ जुन राइडर सेक्टर हो, यो सेक्टरलाई नै तहस नहस पार्न लागिरहेको छ। हेर्नुहोस्, अहिले हुँदाहुँदै त कम अहिले 5% कर चाहिँ यो सेक्टरमा लगाउनुपर्छ भनेर भनिरहेको छ। हुँदाहुँदै यो जरिमाना चाहिँ यो ट्राफिक जरिमाना त्यस्तै खालको 10,000 20,000 गरेछ।
जसरी तहस नहस चाहिँ त्यसरी सुकुम्बासीहरूलाई तहस नहस बालेन सरकारले बनायो, त्यसै गरी अब यो राइडर सेक्टरलाई पनि तहस नहस बनाउनेवाला छ। अहिलेसम्म युवाहरूले कम्तीमा यसमा रोजगार पाइरहेछन्, भोलि बिहान यो सेक्टर पनि छोडेर जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। बाध्यता त्यस्तो खालको बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ कि युवाहरूले यो सेक्टर पनि छोड्नुपर्ने अवस्था सिर्जना गरेको छ। यही हो त जेनजीको सरकार, यही हो बालेन युवा प्रधानमन्त्री भएको यही हो। हामी युवाहरूले यही आशा गरेको, जेनजीहरूले यही आशा गरेको हो, नेपाल राष्ट्रले यही आशा गरेको हो, तर अवस्था त्यस्तो सिर्जना भएको छ। अर्को कुरा के हो भने यो सरकारले स्टन्ट बाहेक, नाटक बाहेक केही पनि जानेन, चटक बाहेक केही पनि जानेन। हेर्नुहोस्, जसरी जेनजी आन्दोलनभन्दा अगाडि यिनीहरूले चटक देखाए र चटक देखाएर चाहिँ 2/3 जतिको सिट यिनीहरूले ल्याउन सफल भए। यिनीहरूको दिमागमा के छ भनेपछि नेपालमा नाटक गरेपछि चटक गरेपछि हुन्छ भन्ने खालको यिनीहरूको दिमागमा छ। त्यो भएर यिनीहरूले चाहिँ के छ भने जुनसुकै सेक्टर क्षेत्रमा पनि चटक देखाइरहेछन्, नाटक देखाइरहेछन्, अनि केही गरे जस्तो देखाउने, जनताको आँखामा छारो हाल्ने, अनि त्यसलाई अलिकति तार्किक निष्कर्षमा नपुर्याउने, यो सबैभन्दा यिनीहरूको कमजोरी हो। सरकार भनेपछि त सबैको अभिभावक हो नि, जब समस्या आउँछ त्यो समस्यालाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। तर यिनीहरूले कुनै पनि यो क्षेत्र जहाँ जहाँ हात हालेछन् त्यहाँ चाहिँ उद्दण्डता बाहेक, यो चाहिँ जनसमस्या सिर्जना गर्नु बाहेक त्यसलाई तार्किक निष्कर्षमा पुर्याएको कोही पनि छैन। सुकुम्बासीको हालत त्यस्तै छ। सुकुम्बासीको अलिकति विकल्प दिएर चाहिँ हटाएको भए नि हुन्थ्यो नि, तर अहिले हेर्नुहोस् यो चाहिँ सडक सर्वहाराको रूपमा यिनीहरूले विकास गरिरहेछन्, घरको न घाटको बनाएको अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने जसरी हामीहरूले राष्ट्रका यावत समस्याहरूलाई यो चाहिँ जेनजी सरकारले यो समाधान निकाल्छ कि भन्ने हामीलाई आशा लागेको थियो, यो चाहिँ ठिक त्यसको उल्टो भइगयो। र अवस्था कस्तो छ भने यिनीहरूले अहिलेसम्म बुझेका छैनन्, सम्झेका छैनन् जस्तो लाग्यो। हिजो जसरी यिनीहरूले जेनजी आन्दोलनभन्दा अगाडिका सरकारले यो चाहिँ जुन चाहिँ देशलाई दुर्दशा पार्ने कामहरू गरेका थिए र यिनीहरूले त्यसैलाई समातेर, त्यसैलाई टेकेर, त्यसकै कमी कमजोरीलाई हानेर यिनीहरूले जेनजी विद्रोह गरे। जेनजी विद्रोह गरेर आएर राज्य सत्ता कब्जा गरे र यिनीहरूले पनि यो पनि बुझ्नुपर्छ कि नेपाली जनताले त्यसै यिनलाई पनि छोड्नेवाला छैनन्। यिनीहरूले पनि पुरानो पार्टीले जस्तै देशलाई दुर्दशातर्फ लैजान खोज्यो भने नेपालको युवाहरू त्यत्तिकै चुप लागेर बस्छन् जस्तो मलाई लाग्दैन। यिनीहरूको पनि दिनगन्ती सुरु हुन सक्ने सम्भावना मैले देखेको छु। हिजो केपी ओलीहरू हेलिकप्टर चढेर भागेका थिए, यिनीहरूले त्यो पनि अवस्था सिर्जना हुँदैन कि भन्ने जस्तो मलाई लागेको छ। र यसको लागि चाहिँ बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समयमै सचेत हुनको लागि मैले आग्रह पनि गर्दछु। र अब अन्तिममा गणेश नेपालीको केसमा, गणेश नेपालीको आत्मदाह उनले गरे, त्यो आत्मदाह गर्नुको पछाडिको मुख्य कारण भनेकै राज्य सत्ताको कमजोरी, राज्य सत्ताको चाहिँ राज्य सत्ताले बाध्य पारेर उनलाई आत्मदाह गर्ने अवस्था सिर्जना गरिएको हो। त्यहाँ चाहिँ उनीहरूले के देखिन्छ भने अहिले कस्तो देखिन्छ भने बालेन सरकार आइसकेपछि चाहिँ कस्तो देखिन्छ भने यो प्रहरी प्रशासनमा न्यायालयमा एकदमै छाडापन बढेको छ। हेर्नुहोस्, अझ प्रहरीमा त यति छाडापन बढेको छ भनिसकिदिएको छैन। त्यहाँ चाहिँ गणेश नेपालीलाई उसलाई यो प्रहरीले चाहिँ त्यहाँ ट्राफिक प्रहरीले जुन दुर्व्यवहार गर्यो त्यो दुर्व्यवहारले सहन नसकेर चाहिँ उनले आत्मदाह गरेका हुन्। मान्छेले त्यसै चाहिँ रहरले आत्मदाह गर्दैन नि, रहरले मान्छेले कोही रहरले मान्छेले आफ्नो शरीरमा चाहिँ आगो लगाएर आत्मदाह गर्छ, गर्दैन। त्यहाँ उनलाई गर्यो प्रहरी प्रशासनले, त्यो के भन्छ ट्राफिक प्रहरीले जुन दुर्व्यवहार गर्यो, अब भनाभन भएको थियो, के के भएको थियो होइन, कसैले पिटपाट पनि भएको थियो भन्छन् होइन, त्यो त हल्ला मात्रै होला। तर उनीहरूको त्यो प्रहरी प्रशासनले जुन व्यवहार गर्यो त्यसले गर्दा चाहिँ उनले आत्मदाह गरेका हुन् होइन। त्यति मात्रै होइन, त्यसको पछाडिको अरू कारण, यिनको मृत्यु हुनुको पछाडिको कारण यो सरकारको चाहिँ नाटकले पनि काम गरेको छ। हेर्नुहोस्, यो उनलाई अलिकति कम्तीमा 55% मात्रै उनको शरीर जलेको थियो, यो अलि चाँडो गरेर उनलाई घिसार्दै घिसार्दै लगिएको छ। उनलाई अलिकति समयमै यो एम्बुलेन्स बोलाएर किर्तिपुर बर्न हस्पिटलमा लगिएको भए पनि हुन्थ्यो होइन। अनि राति राति चाहिँ यो सुदन गुरुङले स्टन्ट गरेर त्यस्तै गरे होइन, इन्डिया लैजाने भारत लैजाने भने कहिले चाहिँ एयरपोर्टमा, कहिले यो चाहिँ अस्पतालमा गरेको देखियो। खै त भारत लगेको भए पनि समयमै भारतमा लगेको भए भने उनको जिउ बाँच्थ्यो होला। वास्तविक रूपमा त उनले आत्मदाह, शरीरमा आगो खनाएर उनको मृत्युभन्दा पनि यो चाहिँ राज्य सत्ताको व्यवहारले गर्दा चाहिँ उनी मारिएका हुन्। भन्नलाई त अहिले अनेक भन्छन् त्यो यो चाहिँ मेडिकली उनी फिट थिएनन्, इन्डिया जानलाई फिट थिएनन् भन्ने कुरा पनि आएको छ। तर त्यो बेठिक हो। 55% मान्छे, 70-80% जलेको मान्छेलाई इन्डिया लगेर बचाइएको छ, अनि त्यो पनि देखिन्छ। मैले भन्न खोजेको कुरा के हो भने उनलाई चाहिँ राज्य सत्ताले मारेको हो, उनले आफै आत्मदाह गरेका होइनन्, राज्य सत्ताले मारेको हो। अब यस्तै रह्यो भने यो सबै यो जति पनि अब अरू अरू यो त्यो केसले गर्दा अहिले हेर्नुहोस्, यहीँ पनि काठमाडौँमा आत्मदाह गरेको अवस्था आएको छ, तराईमा पनि आत्मदाह यो गरेको एउटा घटना बाहिर आइरहेको छ। यस्तो अवस्थामा अबको युवाहरूले बालेनलाई, सुदनलाई, यिनीहरूलाई कर्तव्य ज्ञान दुर्सान मुद्दामा चाहिँ मुद्दा हाल्नुपर्छ, नेपालको सर्वोच्च अदालतमा मुद्दा हाल्नुपर्छ। किनभने यो सरकारले युवाहरूलाई मर्न बाध्य बनाइरहेको छ। त्यो हिसाबले गर्दा यिनीहरू विरुद्ध मुद्दा हाल्नुपर्छ जस्तो मलाई लागेको छ। यदि त्यो हुन सकेन भने युवाहरूले यो बालेन सरकार विरुद्ध चाहिँ विद्रोह गर्नै पर्छ। समयमा हामीले प्रतिरोध गरेनौँ भने यो बढ्दै गयो भने नेपाल फेरि पनि दुर्घटनामा जान्छ र नेपालले जेनजी विद्रोहभन्दा पनि ठुलो खालको द्वन्द्व, यो चाहिँ द्वन्द्वको अवस्था आउन सक्छ जस्तो मलाई लाग्छ। यति भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।